साथीहरू, हामी चाहिँ गोसाइकुण्ड जाने बाटोमा छौँ, तर हामी कस्तो डर लाग्यो साह्रै, तर जाउँ जाउँ विचार ठिङ्ग ठिङ्ग। यसो तिमीलाई के थाहा छ? कहाँ छेउमा गएको? ओइ ओइ, होइन, मैले त पहिला पनि खान्थेँ, तर एकदमै मिठो त हुँदैन होइन। त्यसरी किन हेर्छ थाहा? चुलीको ठुटाहरू नफाल्ने, जहाँ पायो त्यहीँ आगो नछोड्ने, एक लेयर धुलो उडाउनु। तिमीलाई डर लाग्यो?
Grace, but now there's just an
Bye bye. यस्तो राम्रो देखिने झर्ना होइन, भाँगे झर्ना। अहिलेको टाइममा चाहिँ यस्तो के सुक्खा हुँदो रहेछ, मलाई थाहा थियो थिएन त, तर यति राम्रोसँग मैले सोचेको थिएन। अनि त्यो त त्यो थिँदै थियो होइन। यो खोलामा पनि अहिले चाहिँ त्रिशुली खोला छ नि, यसमा पनि पानी छैन के, थाहा छैन किन हो।
नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भनेर भन्न मिल्दैन। क्या कर्ली कर्ली गरेको बाटो, कर्लम कुर्लुम। अनि यहाँबाट चाहिँ हिमाल देख्न सकिन्छ। यस्तो दामी भ्यू छ नि यार। रसुवा हो नि त, रसुवा छ नि त दामी। पक्कै स्याउ त होला नि यो होइन? यसो हेर्दा त स्याउ हो जस्तो लाग्छ। फाइनली फाइनली। तर पहिला हजुर
पहिला थियो होला, अहिले नभएर राम्रै जोगाउनको लागि भए पनि रोपेको छ।
अँ अँ होइन, ए खै त्यो होला। तर किन यो फेद फेदमा चाहिँ मरेको है, किन?
त्यही त, यो साह्रै
अनि पहिला यहाँ कस्तो रमाइलो थियो, अहिले त थोत्रो थोत्रो रहेछ। पहिला यो पिकनिक स्पोट भन्छ नि, त्यस्तो थियो कि, अहिले त केही छैन रहेछ। यसो तिमीलाई के थाहा छ? के हो
फ्यामिली
फ्यामिली?
होइन त,
मान्छेको अन्तिम घर हो।
त्यही त हो नि,
तर यसमा चाहिँ कस्तो राम्रो हुन्छ कि होइन, यस्तो लाइनै हुन्छ क्या, पुर्खाउ हुन्छ नि आफ्नो सन्तानको।
त्यही भएर फ्यामिली।
अनि कुनै अब कुनै मर्नुभन्दा अगाडि जब त्यो जेठो छ ऊ पहिला नमरिकन कान्छो मऱ्यो भने उसको ठाउँ छोडेर अनि पछाडि राख्छ कि, कमसेकम उनीहरूलाई थाहा त हुन्छ होइन। म अन्तिममा कहाँ हुन्छ नि, मलाई त्यो पनि थाहा छैन, म अन्तिममा कहाँ गएर बस्छु। होइन, यो स्याउबारीबाट यो आउँदाखेरि सबभन्दा फर्स्ट टाइम आउँदाखेरि यो देखेँ नि, यो भिर कस्तो खतरा लाग्यो कि, यस्तो भिर मैले यस्तो भिर पहिला देखेकै थिएन। क्या खतरा डेन्जर। कहाँ छेउमा गएको? ओइ ओइ, यो तराईको सम्मतिर हिँड्ने मान्छे त्यो पाखा पाखातिर नजाऊ है। अमला इकुली खान्छ नि अमला, थाहा छ? इक्कु पिताङ इक्कु पिताङ भन अनि मिठो हुन्छ, भन त। इक्कु पिताङ इक्कु पिताङ भनेर एकचोटि हो।
के हो गाइस?
अनि यो चाहिँ पानी अमला हो, पानी अमला। ए पहिला पहिला चाहिँ होइन जङ्गल जाँदाखेरि, सुन न मेरो कुरा, पहिला पहिला जङ्गल जाँदाखेरि अब पानी हुँदैन नि त।
भन।
अनि अहिले पो पानी जङ्गल यदि गइहाल्यो, जाँदा पनि जाँदैन होइन, यदि गइहाल्यो भने पनि अनि पानी लिएर जान्छ नि त होइन। तर पहिला पहिला चाहिँ अब त्यस्तो चलन थिएन, पानीको बोतल सोतल बोक्ने, अनि यस्तो अमला बोक्ने, अमला निकाल्ने, पानी एकदम तिखा लागेर अनि यो अमला खाने। खाइहेरौँ है कस्तो हुँदो रहेछ। यहाँ कसैले सुसु केही पनि गरेको छैन, आश गरौँ। खाइहेरौँ है यो कस्तो हुँदो रहेछ। होइन, मैले त पहिला पनि खान्थेँ, तर एकदमै मिठो त हुँदैन होइन, तर त्यस्तो खानै नपर्ने मिठो नमिठो पनि हुँदैन। तर यसमा पानीको मात्रा चाहिँ प्रशस्तै हुन्छ है, अनि अलिअलि टरो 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 जस्तो हुन्छ, तर पानी तिखा लगाएर चाहिँ स्वाद चाहिँ एकदम हुन्छ, पानीको तिखा चाहिँ मेटिन्छ। ल खाइहेर्नु, खले खले देख्छ त त। कस्तो छ?
गुलियो है,
मिठो हुन्छ है,
टरो टरो गुलियो, मिठो लाग्यो।
यस्तो जरा जरा टाइपको हुन्छ।
पानीले भरिपूर्ण।
खानु।
यो अङ्गुर हो,
म ट्राई गर्नुपर्ने कुरा हो। म दामी लागेर यो त कस्तो मिठो।
हेल्थको लागि पनि राम्रो। साँच्ची खानु अर्को पनि।
चपाउँदै गर्दा चाहिँ टर्रो फेरि।
ए जम्मै भुवा भुवा, यसलाई धोएर खानुपर्छ। अहिले फर्किँदाखेरि लिएर जानुपर्छ, एक दुई बोरा नै लानु पर्ला। कुन चाहिँ पर्दैन, नखानु अहिले। कस्तो राम्रो ठाउँ कि यो राम्ची हो ठ्याक्क होइन। यो तल भिड छ अनि ठ्याक्कै माथि कसरी अड्डेको होला जस्तो लाग्छ मलाई कि यो ठाउँ देख्दा चाहिँ। यहाँ यत्रो ठुलो भिड छ कि त्यहाँको लागि अनि माथि यो पहिला पहिला चुत्रो फलिरहेको छ, यो पाकेपछि कालो कालो दाना हुन्छ अनि नुन खुर्सानी चिनीसँग मोलेर खान यस्तो मिठो हुन्छ नि गाइस, यस्तो मिठो हुन्छ, सोच्नै नसकिने मिठो हुन्छ अरे क्या। कतिले त थाहा छैन होला है यस्तो यस्तो, तिमीले त थाहा छैन होइन। यो चुत्रो हो कि चुत्रो नखाने कस्तो भुत्रो भन्ने। गुराँसको फुललाई देख्ने बित्तिकै होइन तिमीलाई के गीत याद आउँछ? सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। कस्तो राम्रो स्वर छ है तेरो। हेलो हेलो लाली लाली लाली, वाउ कस्तो राम्रो के। Hello hello hello, hi bye bye. Lali Guras चाहिँ लाली गुराँस फुलेर छ यार। वाउ मलाई यो मन पर्यो। वाउ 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 है डाँडाभरि छ यार लाली गुराँस। म यतिखेर त यो ठाउँमा त कहिले आइपुगेको थिएन होला। म तर कस्तो डेन्जर भिड क्या, यो पनि त्यही होला। यो छेउछेउमा चाहिँ त्यो उ लाउनु पर्ने कि है, के भन्छ नि डन्डी हाल्नु पर्ने कि। कस्तो रमाइलो यार, तिमीलाई रमाइलो लागेन? मलाई त लास्ट रमाइलो लाग्यो। यो आँखालाई के हुन्छ, सुकुन कि सकुन हुन्छ अरे, त्यो मिल्यो है। वाउ उइ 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 उइ
धुन्चे
किन रोकेको ठाउँ के यार। यो हो नि त रसुवा यार। हामी चाहिँ यो रसुवाको तल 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 छौँ नि त, अलिक बेसी टाइपमा, अनि त्यही भएर यस्तो भ्यूहरू खासै देख्न पाउँदैन कि। हाई हाई, अँ
त्यहाँबाट ढुङ्गा हान्यो भने, त्यहाँबाट ढुङ्गा हान्यो भने
कसले हान्छ हौ त्यहाँनिर, त्यहाँबाट ढुङ्गा युद्ध हुँदाखेरि।
युद्ध हुँदाखेरि कि
अनि त्यही भएर त चाइना होइन रसुवा कटेर आउन नसकेको त।
त्यहाँबाट ढुङ्गा
उहाँ तल जानु भने नआउनु। कस्तो राम्रो लाग्यो कि यार। वाउ। म चाहिँ होइन पहिला कति आउँथेँ आउन त, तर गाडीमा सरर हिँड्ने हो कि, अनि यस्तो यस्तो भ्यूहरू देख्न पाइँदैन थियो नि त।
ए बिएफले ल्याएन तिमीलाई?
मेरो बिएफ नै थिएन, मेरो बिएफ नै हुनुहुन्थेन।
बिएफले भिडियो हेर्न, बिएफले भिडियो हेर्न कमेन्ट गर्ला नि फेरि।
भिडियो हेर्ला भने ल को को हुनुहुन्छ होइन, यदि साँच्ची नै थियो अनि मैले झुटो बोलेको हो भने कमेन्ट गर्नु होला, अनि म मान्छु।
भाइ भन्दै
क्या डेन्जर डेन्जर छ कि, यत्रो ठुल्ठुलो ढुङ्गा होइन हो। तर
जानु मिल्ने हो कि
जान मिल्छ मिल्दैन, किन नमिल्ने,
हामी जाँदाखेरि पल्टिहाल्ने ढुङ्गाहरू।
जे पाए त्यही हो होइन। यहाँ 100जना मान्छेले यस्तो यस्तो ठोक्दा पनि नठोकिने ठकिने, तर उक्लिन सक्दिनँ नि त यार। दिन्छ मोबाइल समाउनु
यताबाट बाटो छ।
कताबाट? तिमीलाई किन यहाँ आउनु मन लाग्यो? जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। तर दुःखको कुरा के छ भनेदेखि यहाँ डढेलो लगाइरहेको छ कि। वाह,
यस्तो यस्तो बाटो
यता हेर्नु न, ऊ त्यो बादल छ नि, त्यसलाई यसरी हेर्नु न। त्यसरी किन हेर्छ थाहा?
घामले डिस्टर्ब नगरेछ।
अनि घाम नभए नि कोही कोहीले टाढा हेर्दा यसरी हेरेर आउँछ नि, यसरी किन हेर्छ थाहा?
त्यो बानी हो, खासमा घामै छेकेको जस्तो लाग्छ मलाई।
किन भन्नु न?
किन?
यता हेर्नु, यसरी हेऱ्यो भने देख्दैन कि, त्यो मान्छेले यसरी हेर्छ अरे कि। मैले एकजनाले भनेर सुनेँ कि, हुन नि होइन, यसरी हेऱ्यो भने मात्रै देखिन्छ अनि यसरी हेऱ्यो भने त देखिँदैन नि त होइन। यस्तो धेरै सुध्रेछु कि होइन, यस्तो धेरै सुध्रेछु कि यो गुराँसलाई चाहिँ म रुखमै सजाउन दिन्छु कि, म टिप्दिनँ कि यसलाई, टिपेर यसको सत्यनाश गर्दिनँ। किन भन न?
किनभने केही सक्दैन।
किनभने म सक्दिनँ, किनभने त्यो एकदम भिडमा मात्रै छ कि, त्यही भएर होइन। अब हामी 13 किलोमिटर अझै गुड्नुपर्ने अवस्थामा छौँ। ओके ओके, यस्तो दामी दामी भ्यू हेर्न पायो भने त म 13 किलोमिटर होइन 13,000 किलोमिटर हिँड्न पनि रेडी छु है, तर टाइम त छैन त यार, दामी छैन त यार। कस्तो राम्रो साउन्ड आएको यार त्यो घन्टी ट्याङ ट्याङमा। आमामा
त्यो सुरुङ मार्ग हो,
खोइ
त्यहाँबाट बाटो छैन नि हेरौँ।
अँ बाटै छैन। यो त चाइना छिर्ने ऊ हो कि के हो?
सुरुङ मार्ग
के के भन्दैछ हामीलाई केही थाहा छैन यार। मलाई खबर नगरिकन के बनाउँदैछ, रिस उठ्ने। तर बिचरा यार जङ्गलमा डढेलो लागेर यस्तो यो टाइममा चाहिँ कसरी कसरी लाग्छ नै कि डढेलो। ऊ यहाँ माथि पनि लागिरहेछ, एक सबै सुक्खा हुन्छ नि त यो टाइममा, त्यही भएर आफूले खाएको चुरोटको ठुटाहरू नफाल्ने, जहाँ पायो त्यहीँ आगो नछोड्ने, आगोहरूलाई कहीँ सानो देखेछ भने निमाएर छोड्ने गर्नु होला। यो सानो डढेलोले, सानो डढेलो त होइन, यत्रो ठुलो डढेलोले पनि कति क्षति हुन्छ क्या। तर सुरुङ मार्गै रहेछ त्यहाँ त। गएको ठाउँमा हेर, एक लेयर धुलो उडाउनु, धुलो उडाउँदै के के थियो अरे है। ठाउँमा चाहिँ यस्तो बाटो पनि छ है, कच्ची खतरा हुन्छ होइन, यो पुरै पानी भरिन्छ कि बर्खामा, अनि ऊ त्यो माथिबाट झर्छ पानी होइन। बर्खामा त यस्तो खतरा हुन्छ नि, यो मुनि यस्तो डर लाग्दो हुन्छ।
अहिले राम्रो भएको
त्यो त अघि नैको बाटो चाहिँ राम्रो थियो, अहिलेको बाटो त राम्रो छैन नि त।
कडा बाटो के
ए अहिले खतरा। फाइनली हामी चाहिँ आइपुगेको छौँ, तर यहाँ भिडियो खिच्न दिँदैन होला है। धुन्ची आइपुग्न लागिसकेको छौँ है। Welcome to Dhunche बजार। Welcome माया, धुन्चीमा स्वागत छ तपाईँहरूलाई। सदरमुकाम हो नि त यो।
छ नाम चाहिँ।
किन?
तिमीलाई डर लाग्छ योदेखि?
हिँड्न त सक्दैन
यो होइन, गोसाइकुण्डमा भारी बोक्नेहरू राम्रो छैन?
त्यस्तो सुनसान छ, डर लाग्दैन। आज हामी मात्र हो कि के होइन? सुनसान छ त।
डर लाग्यो तिमीलाई? डर लाग्यो?
अलिअलि।
साँच्चै नै सुनसान छ यार। डर लाग्यो?
अलिअलि।
तिमीलाई डर लाग्यो भने भन है, मलाई नि अलिअलि डर लागिरहेछ। तर होइन है, उता मान्छे आइरह। उयो अघि नै केटाहरू पो आइरह त। उता बाटो देख्दैन तिनीहरू, तिमीलाई देखेर आएको होइन नि?
ए।
आया, त्यो तक्ली देखेछ है। धनी हुने लक्षण हो यो। बिचरा यो रुख कस्तो नमजाले मुन्डेछ हेर न। कुन दिन यो झरेर तल लाग्छ जस्तो लागेन? यो मान्छेहरू पापी हो कि, यसलाई मुन्डाएर घाँस काटेर अनि यतिकै छोडिदिने हो यार। ए कस्तो साह्रो हावा लागेको। म अहिले हावा सावा भन्दिनँ अनि
राम्रो तरिकाले बनाएको।
होइन होला हो।
हो।
स्कुटर पनि लाउनु मिल्छ अहिले बाटो होइन है। अघि त्यो घर छेउतिर त अनि उनी थिएन।
त्यहाँ चाहिँ थिएन होइन, तर बाइकहरू आउँछ कि त्यहाँबाट। यहाँ त गोरेटो बाटोमा लग्छ बाइक अनि त्यस्तो बनाइदियो भने त।
यस्तोमा त चलाइहाल्छ नि। ट्रायल दिने बेलामा योभन्दा यसको तिनवटामा एउटा हुन्छ।
अँ, त्यही त भने मैले एक्ज्याक्टली मैले के भनेको त? त्यही त भनेको।
ओ जङ्गबहादुर जङ्गे कस्तो लागिरहेछ?
बिन्दास।
डर लाग्यो है होइन साँच्चै। म त कोही कोही भेट्दैन मान्छे पनि। अहिले अफ सिजन हो यता घुम्ने।
होला, तर मान्छेहरू
पहिला त फटोफटो मान्छेहरू हिँड्दा हुन्थ्यो कि। लौ बा लौ, यस्तो खतरा खतरा डाँडाहरू छ होइन, तर बत्ती चाहिँ लगेको छ कि कहाँ लग्यो होला? पहिला यो बत्ती थियो जस्तो लाग्दैन मलाई। तिमीलाई के लाग्छ?
यतैबाट तानेको हो कि जस्तो।
तिमीसँग यस्तो दुईवटा अप्सन भएको कहिले छ? तिमी सानो पुल तर्ने कि ठुलो पुल तर्ने? नाइ, ठुलो पुल तर्ने कि? आउनु न, आउन। यस्तो मेहनत गरेर प्रयोजनको लागि पानी चाहियो रे गाइस। चैतमा आएर पानी खोजेर हुन्छ? ए यदि पानी नै चाहिएको हो भनेदेखि त आउनुपर्छ असार साउन भदौ असोज कार्तिक। यदि यो मैले भनेको भनेको महिनामा आयो भने पानी यहाँ प्रशस्तै पाइन्छ। सुन्नुभयो? चैतमा आएर पानी खोजेर हुन्छ? यदि पानी हेर्नु मन छ भने असार साउन भदौ असोज कार्तिकसम्म आउने, हेर्ने चिसानी। हेलो, के गर्न आएको तिमी? के गर्न आएको? हाँ कोथलो? कस्तो राम्रो राम्रो बाख्राहरू कि एउटा लिएर जाउँ, टक्क टेप छिपेर यस्तो के अरे ज्याकेटभित्र हालेर हुँदैन?
कुरा गर्दै तिमी।
कुरा देखाउनु थिएँ तर मैले देखिनँ कि यो भिरहरू छ नि, त्यो भिरहरूमा यत्रो ठुल्ठुलो होइन मौरी हुन्छ नि, मौरी थाहा छ नि तिमीलाई, मह निकाल्ने कि, त्यसको यत्रो ठुल्ठुलो चाका हुन्थ्यो कि, चाका हुन्थ्यो थाहा नि मौरीको। त्यो पानी यस्तो शुद्ध छ नि, बाख्राले खोइ यो भिरभरि थियो कि।
अहिले चाहिँ कहाँ गयो?
म अनि त्यतिखेर मैले सोच्थेँ कि म सुपरम्यान भएको भए होइन, म शक्तिशाली भएको भए म यस्तो सबै चाकाहरू निकाल्थेँ होइन, निकालेर निचोरेर मह बनाएर बट्टामा भरेर अनि काठमाडौँमा लगेर सस्तोमा बेच्थेँ। अरूले बेचे सस्तोको मतलब अरूले बेच्यो भन्दा सस्ता, म धनी हुन्न थिएन। त्यो नाली भर्खर बनाएर रहेछ, सोनम भाइले बनाएर रहेछ नि त, सोनम।
हिँड्दो होइन,
होइन त्यो त उन्यो हो, उन्यो हो क्या, उन्यो उन्यो उन्यो
उन्नो होइन, उन्यो
के रे
उन्नो होइन, उन्यो।
उन्यो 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 र उन्यो जस्तै त हो नि होइन,
त्यत्रो
तर उन्यो
साइन्स बुकमा त्यत्रो पढ्नुपर्छ जस्तो लागेर उन्यो होइन,
मैले साइन्स बुकै पढेन नि त।
उन्नो।
तिमी ल अब तिमीलाई फेरि दुइटा अप्सन छ हेर, खोला तर्ने कि पुल तर्ने? छिटो पूजा पारी हो कि त्यहाँ, खोला तर्ने कि पुल तर्ने?
अब कता जाने होला? ए होइन, पुल त
पुल तर्ने। छानी छानी छ यार, तिमीलाई मेरो गाउँमा आएको बेलामा त तिमीलाई छानी छानी यस्तो पाइन्छ नि होइन, मेरो ठाउँमा आएको बेलामा, तिम्रो ठाउँको गएको बेला मलाई यस्तो छानी छानी पाइन्छ?
पाइन्छ,
के पाइन्थ्यो भन र?
जे पनि पाइन्छ, यस्तै पाइन्छ। खोला तलबाट जाने कि माथिको पुलबाट जाने?
खाली खुट्टा जाने कि चप्पल लगाएर जाने हो? कस्तो शुद्ध पानी छ नि गाइज, र स्विमिङ गरेर जाने हो साँच्ची। हेर त उतैनिर सुर्लुमै डुबाउने ठाउँ रहेछ है।
कस्तो राम्रो
गर्ने हो?
तर मिल्दैन होला नि
मिल्छ मिल्छ। कस्तो सफा पानी के, यो स्विमिङ गर्दा जति खाए पनि केही हुँदैन।
है।
अँ
अलिक ग्रुपमा आएको हो नि, दुईजनाको ठाउँमा
तर मलाई डर त लाग्यो होइन।
कस्तो लागिरहेछ?
एकदम दामी, कस्तो राम्रो छ नि।
यता पनि नुहाउनु मिल्छ होइन, यो ठाउँमा पानी जमाएर राखेको जस्तो छ नुहाउनु गाई। यहाँ पनि छ, यहाँ पनि छ पानी, यस्तो राम्रो पानी। वाह,
आउनु राजा आउनु, तर पानी चाहिँ अहिले अड्याउँछ र कुनै ठाउँमा हुन्छ कि हाइकिङ, राइडिङ अनि के अरे अर्को स्विमिङ पनि गर, सबै फ्री छ तिमीलाई। उता हेर न त्यहाँ यस्तो सर्लक्क चिरेको जस्तो कि है,
कस्तो रे?
सर्लक्क चिरेको जस्तो कि।
सही
लास्ट गर्मी भयो नि त है, यहाँ जाडो हुन्छ भनेर थर्मोकोट सर्मोकोट लगाएर आयो नि त, तराईमा छु कि जस्तो भयो।
के भयो?
नमस्ते साथीहरू, हामी चाहिँ गोसाइकुण्ड जाने बाटोमा छौँ, तर हामी गोसाइकुण्ड चाहिँ जाँदैनौँ, मिनी गोसाइकुण्ड चाहिँ जानेछौँ। यदि यो मिनी गोसाइकुण्ड आउनुको एउटा रिजन चाहिँ के छ भनेदेखि, हुनुको एउटा रिजन चाहिँ के छ भनेदेखि, जुन चाहिँ अलि नसक्ने मान्छेहरू हुन्छ नि, गोसाइकुण्ड जान त गाह्रो हुन्छ नि त होइन, तर मान्छेहरूले म जान पाए हुन्थ्यो, म त्यसलाई पूजा गर्न पाए हुन्थ्यो, अनि एउटा भाकलहरू गरेको मान्छेहरू चाहिँ त्यहाँ जान सकिँदैन भने यहाँ आएर पूजा गर्दाखेरि भाकल पुरा हुन्छ कि। यहाँ आएर आउनु आएर भेट्नु नै आची जस्तो लाग्यो, आएर यो मिनी गोसाइकुण्ड भेट्नु नै माथि भेट्नु जस्तै नै हो है। त्यहाँबाट बगेर आएको पानी चाहिँ यहाँ छ। ल फलो मी गाइस। कस्तो डर लाग्यो, चारैतिर जङ्गल जङ्गल, बिचरा ठुलो ठुलो।
साग एकदम राम्रो भएर रहेछ।
Wow.
Wow wow.
आफ्नो लागि बनाऊ
यहाँ होटलको लागि होला। यहाँ एउटा सानो मिनी झर्ना देखेँ मैले।
खै पानी हो कि त्यो भरे पानी।
10 बजी फर्किँदा पनि बाटो बाटोमा मान्छे भेटिन्छ कि अहिले होइन, एउटा मान्छे भेटेन। यस्तोहरू किन हुन्छ थाहा?
किन?
पछि पसल ससल राख्न अनि त्यो मेला लागेको बेला त मान्छे होइन बस्ने ठाउँ पाइँदैन नि त। अनि यस्तोमा सुतोस् भनेर बनाउँछ कि। यस्तो माथि माथि टन्नै छ, तर यस्तो पक्कीवाला चाहिँ छैन। यसो गाह्रो साह्रो लगाएर राखिराखेको। अनि जुन सिजनको टाइममा चाहिँ तिरपालको छोपिनेवाला कि।
यो बाटो कहाँ जाने?
यो बाटो गोसाइकुण्ड, यो मिनी गोसाइकुण्ड थियो, तर अहिले चाहिँ होइन जस्तो लाग्यो, किनभने यो यस्तो छ नि त, सायद गोसाइकुण्ड हो।
क्या सेतो कपडा ओढाइदियो त।
यहाँ पनि पानी भर्नुपर्ने कि है। हजारौँ माइल पार गर्न एक पाइलाबाट सुरु हुन्छ। गोसाइकुण्डको उचाइ 4380 मिटर मात्रै ओ मात्रै भन्नु न भन्नुपर्छ। Kathmandu Kaflepati Dahal hotel and lodge. ह्याट्रिका होटलको छ ऊ पो रहेछ।
के बनाउनु?
छायाको
छाया मनपर्छ तिमीलाई?
या
तिमीलाई छाया मनपर्छ?
साँच्चै भने क्या, यस्तो गर, यस्तो छायाको यदि गोसाइकुण्ड जानुहुन्छ भने यो बाटो जानु होला। अनि के हो
वाटरफल।
वाटरफल किन वाटरफल जानुहुन्छ भने यता जानु होला। मिनी गोसाइकुण्डको। Wow! I love you, Kamal! कस्तो धोत्रे स्वर यार मेरो त। क्या दामी। राम्रो छैन? वाउ! भइरहेछ यो बुढो।
एकदम फ्रिडम, कोही छैन, म मात्रै छु।
अनि म
तिमी त म नै भइगयो।
ओ हाय हाय, म त ढले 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 साथी ढले ढले किन सकिँदैन।
हजार माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ।
होइन यत्रो यो बाटोभरि होइन हामीले मान्छे भेटेनौँ कि, भेटेनौँ भन्नाले गोठालोहरू भेट्यो होइन, गाई चराउने यो ठुलो गोठालो नै पऱ्यो होइन, दाउरा खोज्ने यहाँ बस्नु न, तिनीहरू मात्रै भेट्यौँ होइन। अनि एउटा पनि टुरिस्ट भेटेको थिएन। तर हामीले त्यहाँनिर बस्दै गर्दा चाहिँ तिनजना यत्रो झोला बोकेर होइन, पक्कै तिनीहरू गोसाइकुण्ड गइरहेर होला, तिनीहरूलाई मात्रै भेट्यौँ कि। अहिले सायद अफ सिजन भएर होला, यो सिजनको टाइममा चाहिँ जतिखेर पनि मान्छे भेटिरहेको छ कि। रातिको 2 बजे, सरी 2 बजे होइन कि, हामी 10 बजे 8 बजे हिँडेको थियौँ, त्यतिखेर पनि मान्छे भेटिरहेको थियो कि। तर अहिले चाहिँ छैन रहेछ
उनीहरू फर्क्यो होला गोसाइकुण्डबाट।
है, होला सायद।
I can feel the world slipping away as you slowly fade from my everyday. You promised forever, a love without end, but now I'm left broken, struggling to mend. I thought we were so tight, destined for a lifetime, love with no end.
I still see your face in every place. Feel your warmth, your gentle grace. But now there's just an empty space and I'm lost.
त्यहाँ खुट्टा होइन एकछिनमा जान्छु, यति चिसो छ साथीहरू, यति चिसो। म होइन यो पानीमा आधी घन्टा एक घन्टा खेलेर जान्छु भनेर सोचेको थिएँ, तर यो खुट्टालाई 5 सेकेन्ड राख्न सकिनँ कि एउटा भिडियो पनि बनाउन सकिनँ। यति चिसो बरफ जस्तो। तिमी पनि फिल गर्नु न प्लिज प्लिज प्लिज, के प्लिज फिल गरेर छिटो खोलिहाल प्लिज, के प्लिज गर न यार, फुकाल न हो एकैछिन के, एक second please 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 please. ल छिटो फुकाल्नु, बरु म खोल्न हेल्प गरिदिन्छु। जानु जानु उता जानु, उता गएर बस्नु न, जानु प्लिज बस्नु। यति चिसो छ नि, पुरा दुइटा खुट्टा राख्नु न, दुइटा खुट्टा तल राख्नु न। नआउनु, यति चिसो भनेर सोचेको थिएन कि। अघि नै चाहिँ पुरा यस्तो गर्मी छ नआउँछु नआउनु पर्छ भनेर सोचिरहेको थिएँ, तर अह नसकिने रहेछ गाइज। किन यस्तो चिसो भएको होला?
राखिराख्यो भने त झन् बरफै हुँदो रहेछ।
अँ राख्दाखेरि त एकछिन पनि नसकिने कि।
हिउँबाट आएको पानी हो गाइस।
हिमालबाट आएको हिउँ पग्लिएर आएको पानी हो नि त, थोडी न त्यो के अरे जमिनभित्रबाट निस्केको पानी हो र, यो त हिउँ पग्लिएर आएको पानी। धेरै गाह्रो भयो। यति चिसो होला भनेर सोचेको थिएन यार, पुरा स्विमिङ गर्ने भनेर बस्यो। भयो भयो, धेरै नगर्नु। साथीहरू अब चाहिँ के भन्नुपर्ने भने चाहिँ मेरो मोबाइलमा चाहिँ होइन चार्ज जम्मा 3% 2% मात्रै छ कि। अब चाहिँ हामी यहाँबाट सिधा घर जान्छौँ। भिडियो आउँछ होइन, सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। यो रसुवा हो, हाम्रो रसुवा हो है, हाम्रो देशको एकदम राम्रो ठाउँ हो। अब राम्रो राम्रो ठाउँ त देखाउन सकिनँ होइन, अब यहाँसम्म मात्रै आएर भए पनि देखाएको छु, हेरिदिनु होला। योभन्दा धेरै राम्रो राम्रो ठाउँहरू पनि छ। धन्यवाद, बाई बाई। अरे
मेरो हातको चिसो।
अम्मै मेरो बच्चा, अम्मै अम्मै अम्मै, कोला कोला। कस्तो फिल भयो?
आमै एकदम चिसो कि पानी त डाइरेक्ट हिउँबाट आएको जस्तो छ। वाह, नपत्याउँदा खालको छ नि होइन।
अँ
यो पानी शीतल होला भनेर सोचेको, एकदम चिसो रहेछ।
ल ठिक छ।
केही दुई शब्द जाओस् न।
यिनीहरू होइन भारी बोक्नकै लागि जन्मेको हो अरे के, अनि अलिकति कम वेट भयो भने यिनीहरू रुन्छ अरे के। यिनीहरूलाई वेट चाहिन्छ नै। गोसाइकुण्ड जाँदैछ हौ यो खच्चडहरूले।
यो खच्चडलाई बाटो थाहा भइसकेको छ कि, अगाडि हेर न गइसकेको छ र आज।
अँ साँच्ची नै है, यिनीहरू मान्छे भएन भने पो नुए नुए जान्छ होला।
जान्छ।
त्यो मासतिर त प्रत्येक घरमा एक एउटा खच्चड छ नि, खच्चड या घोडा।
You promised forever, a love without end. But now I'm left broken, struggling to mend. I thought we were so tight, destined for a lifetime. Love with no end. Love with no end. Staying in my imagination, memorizing the past time. The secrets, the love, the care, now they're echoes in the air. I still see your face in every place. Feel your warmth, your gentle grace. But now there's just an empty space and I'm lost Distance brings separation. In my